प्रधानमन्त्री चाहिँ को बन्लान् सर? बालेन शाह बन्लान् कि रवि लामिछाने बन्लान् सर?
प्रधानमन्त्री रवि चुडाल बन्छ, अब म बन्छ प्रधानमन्त्री।
अँ ए
यी त चोर आतङ्ककारी हुने। यति चाहिँ के बुझ्नुपर्छ भने हर्क साम्पाङले देशलाई बेच्दैनन्। हो, उनी धेर बोल्छन्, उनको राजनीतिकमा कुन तरिकाले बोल्छन् त्यो उनको कुरा हो हर्क साम्पाङको। तर हर्क साम्पाङले देशलाई यता एसपीपी पास गर्न मिल्दैन, विदेशमा गएका सम्पूर्णलाई नेपाल ल्याउनु पर्यो 100 दिनभित्रमा। अब सुन्नु नि काम के हो, हामीलाई घाँस बाँस कपास फ्री गर्नु पर्यो, 100 दिनभित्रमा फाइनेन्सको पैसा सबै क्लियर गर्नु पर्यो।
अँ
काम गर्यो भने त फेरि यिनैलाई ल्याउला न हामी, तर काम गरेनन् भने चाहिँ यिनलाई फेरि हेर्नु यस्तो दिने हो मुखमा, फेरि यति घुसाइदिने हो। फेरि तपाईँले यो बुझ्नु होला। फेरि यो हामीले सम्हालेको छ, राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेको छ, राष्ट्रपति काङ्ग्रेसको छ, संविधान उनीहरूले नै बनाएको छ।
ए
हर्क साम्पाङहरू भनेका चाहिँ कस्ता हुन् भने भर्खर सुन्नु न, एकछिन पर्खनु न, हर्क साम्पाङहरू भनेका 2-3 चिज लिएर आएका छन्, उनीहरूलाई हामीले अधिकार दिने हो, तिमीहरू बोल भनेर।
ए त्यही भएर होला, होइन त्यही भएर होला सर, तपाईँहरूको दुइटै ठुल्ठुला पार्टीका सभापतिहरू हारेका छन् नि।
त्यहाँभन्दा केमिकल युज गरेर आएका छन् यिनीहरू, विदेशीको हस्तक्षेपमा आएका छन् यिनीहरू। तर अहिलेसम्मका पार्टीले कसैले देश जलायो? प्रचण्डले देश जलाएको थियो, केपी ओलीले देश जलाएको थियो, रवि लामिछानेले देश जलाएको थियो। त्यत्रो जनयुद्ध हुँदा पनि कहिले पनि प्रचण्डले यो सिंहदरबार छोएन। काम गर्छु भनेर आएका छन्, त्यो काम घन्टेले गर्नु पर्यो, जनताको भोटलाई सुनिश्चित गर्नु पर्यो, जनताले दिएको भोटलाई राम्रोसँग सुशासन कायम गर्नु पर्यो, उनीहरूले विदेशमा भएका नागरिक ल्याउनु पर्यो। हर्क साम्पाङजीलाई एकदम गुड छ राष्ट्रिय पार्टी बन्नु भएकोमा। हिजो बेलुकासम्म हामीलाई टेन्सन थियो, अहिले राष्ट्रिय पार्टी बन्नुभएको छ। अब तपाईँ आएर बास यिनले ल्याएका तिनवटा कुरामा पछि लाग्नु पर्यो।
रवि सर नमस्कार।
नमस्कार।
अब नयाँहरूले यति बेला माहौल बनाइसके, रासोपाले 2/3 पुर्यायो, अब हर्क साम्पाङ पूर्वबाट संसदीय पार्टी लिएर केही सिट बोकेर आउँदैछन्, पुरानाहरूको हरिबिजोग भयो है, के भन्नुहुन्छ?
यस्तो हो, नयाँ नयाँ सबै नयाँ, तपाईँ हामी पनि त नयाँ हो नि। नयाँ भनेर देश चलाउने होइन, नयाँले देश चलाउने होइन नि त, घर कसले चलाउँछ?
अनि तपाईँ त एमालेको झोले भइहाल्यो नि सर।
सुन्नु न, त एमालेको झोले भयो भने देखाइदिनु न कुन, मैले त्यहाँ एमाले कुट्ला नि फेरि तपाईँहरूलाई। यसको मतलब यो होइन कि एमाले चुनाव हारो भन्दैमा एमाले झन् दह्रो भएर उठेको छ नि, विचार गर्नु होला। फेरि हिजोको दिनहरू बिर्सेको छैन नि एमाले, देश जलाएको र हाम्रा घर जलाएको बिर्सेका छैनौँ नि।
होइन बाको लागि भनेर
फेरि देश हाम्रै हातमा छ नि फेरि है, सडक सदन र सञ्जाल हाम्रै हातमा छ फेरि।
त्यो कसरी हुन्छ सर?
तपाईँहरूले विचार गर्नु होला। सुन्नु न, म तपाईँलाई भन्दैछु, नयाँ भन्दैमा एउटा देशप्रेमी एउटा हर्क साम्पाङजी देखिन्छन्।
2/3 सरकार रासोपाले बनाइसक्यो अब लगभग।
हामीले हर्क साम्पाङले यति चाहिँ के बुझ्नुपर्छ भने हर्क साम्पाङले देशलाई बेच्दैनन्। हो, उनी धेर बोल्छन्, उनको राजनीतिकमा कुन तरिकाले बोल्छन् त्यो उनको कुरा हो हर्क साम्पाङको। तर हर्क साम्पाङले देशलाई घात गर्दैन, जसरी बालेन शाहले गर्छ, जसरी रवि लामिछानेले गर्छ, त्यसरी हर्क साम्पाङले गर्दैनन्। तर पनि ऊ राष्ट्रिय पार्टी बन्न सफल भएका छन्। हर्क साम्पाङ माटोबाट जुन उठेका छन्, ऊ एउटा राष्ट्रिय पार्टी बन्न सफल भइसकेका छन्। त्यो भएको कारणले अब यी घन्टे ग्याङहरूले के बुझ्नुपर्छ भने संसद भवनभित्र यिनीहरूले सरकार बनाइसके पछाडि हर्क साम्पाङको पनि नेतृत्व छ भन्ने कुरा घन्टेहरूले बुझ्नुपर्छ। र हर्क साम्पाङले एउटा शब्द के भनेको छ भने म मेरी आमा बेच्छु, म बेचिन्छु, म हनेक गर्न सक्छु, तर म यो देश बेच्न सक्दिनँ र यो देशको लागि म घात गर्न सक्दिनँ, नेपाली जनताको लागि घात गर्न सक्दिनँ भनेर लिएर आएको भिजन उसको, त्यो भिजन सारा नेपाली जनतालाई मन परेको छ। अब भोट यति आउनु उति आउनु त्योसँग हामीलाई मतलब हुँदैन। एउटा भोट ल्याउनेले पनि जितेकै हो, 50,000 मत ल्याउनेले पनि जितेकै हो।
होइन, दह्रो प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई पनि यति बेला हेरिरहेका छन्।
हामीले हेरेका छौँ र हामीले हर्क साम्पाङलाई सपोर्ट गर्दै पनि आएका छौँ। र हर्क साम्पाङ एउटा कम्युनिस्टको वामपन्थी विचार बोकेको व्यक्ति हो। उसले जहिले पनि देशको नेतृत्वमा बोलेको छ, देशको बारेमा बोलेको छ, जनताको पक्षमा उभिएर बोलेको छ। हिजोको दिनमा उसलाई पनि फुर्क्याए, एउटा मेयरबाट प्रधानमन्त्री बन्न आएका थिए, फेरि लुरुक्क भएर फर्केर गए। त्यो पछि उनले बुझे राजनीतिमा तलमाथि उतार चढाव हुन्छ, गल्ती हुन्छ, त्यो भएको कारणले राजनीतिमा दुश्मन हुँदैन र साथी हुँदैन।
होइन, हिजो त उहाँले आएर फेसबुकमा आफ्नो एउटा भिडियो पोस्ट गर्दै अब एकअर्काप्रति हामी दोषारोपण नगरौँ, मिलेर अगाडि जान्छौँ भनेर पनि फेरि भनिसके सर।
त्यो त
अब यस्तो भन्दै गर्दा तपाईँहरू खालि पुरानोलाई बढावा दिएर नयाँहरूको विरोधमा उत्रिनुहुन्छ के?
सुन्नु न, सुन्नु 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 न, जादु गरेर भए पनि, लुटेर भए पनि, धुतेर भए पनि, अमेरिकाले ल्याए पनि, इन्डियाले ल्याए पनि चुनाव त जिते नि। हिजो माओवादीले पनि जितेको थियो, बीपीले पनि 2015 सालमा बहुमत ल्याएकै थिए। बीपी चल्न सकेन नि, यी आगाका झिल्का के चल्ला नि, बेलुनहरू कहाँ गएर फुट्ने हुन्, त्यो त समयले 2-4 दिनमा बताउँछ, त्यो ठुलो कुरा भएन।
होइन, काम गर्न देऊ न सर पहिला।
सुन्नु न सुन्नु, काम हामीले गर्न दिँदैनौँ भनेकै छैनन्। र हर्क साम्पाङजीले के गर्नुपर्छ भने संसद भवनमा आएर सबैभन्दा पहिला 100 दिनभित्र फाइनेन्स क्लियर गराउने भनेको छ, 100 दिनभित्रमा 95 लाख नेपाली नेपाल ल्याउने भनेको छ, 100 दिनभित्रमा रोजगारी दिने भनेको छ।
त्यो रासोपाले भनेको छ सर, हर्क साम्पाङले होइन।
सुन्नु न, त्यही त अब हर्क साम्पाङले त उठाउनु पर्यो नि त सरकारसँग।
प्रतिपक्षले जहिले पनि तपाईँको बहुमत ल्याउनेले चुप लागेर सुन्ने हो, तलको प्रतिपक्षले बोलेको सुन्ने हो। तपाईँहरू त पत्रकार भएर त्यति सुन्न सक्दैन, त्यति किरा फटेङ्ग्राहरू देश जलाएर आएकाले सुन्लान्, सुन्दैनन्। त्यहाँ त हर्क साम्पाङले यसरी छाती फुटाउनुपर्छ, मेरा कुरा सुन ए, मेरा कुरा सुन भनेर। ती चिल्लरहरू कहाँ कहाँबाट देश लुटेर आएका छन्। हिजो कोही पसल फुटाएर आएका छन्, कोही कपडा चोरेर आएका छन्, कोही गाई चोरेर आएका छन्, कोही गोरु चोरेर आएका छन्, कोही भाटभटेनी लुटेर आएका छन्, कोही सिंहदरबार जलाएर आएका छन्, कोही बालुवाटार जलाएर आएका छन्, कोही पुलिस मारेर आएका छन्, कोही नेता मारेर आएका छन्, कोही नेताका मैले लगाएका आरोप हुन् 9000वटा भिडियो हाम्रो हातमा छन्।
होइन, त्यस्तो आरोप नलगाउन सर यति बेला।
त्यो त रवि लामिछाने घन्टेलाई प्रधानमन्त्री बनाएपछि म गइहाल्छु नि त्यहाँ 8000वटा भिडियो लिएर यसरी देखाउँदै यो रवि लामिछाने घन्टेलाई बालेन शाह तेलीलाई देखाउने त हाम्रो काम हो नि त।
होइन,
हामी नेपाली जनता हो, चुप लाग्नु तपाईँ, हामी नेपाली जनता हो। र हर्क साम्पाङजीलाई एउटा विषय के छ भने फेरि तपाईँले बोल्नु भएन भने फेरि त यहीचोटि हो जसले चुनाव जिते, अब अर्कोचोटिदेखि कोही आउनेवाला छैनन्। फेरि अर्कोचोटि भन्नाले 2-4 दिन पछिदेखि आउने त नेकपा एमाले र काङ्ग्रेस त हो नि।
ए को आउँछन् त्यसो सर?
सुन्नु न यता मेरो कुरा सुन्नु राम्ररी सुन्नु न।
ए त्यस्तो सपना पनि देखिरहनु भएको छ तपाईँहरूले?
अब रासपामा विवेकशील पार्टी घुसेको छ, घन्टे घुसेको छ, लौरो घुसेको छ, काङ्ग्रेस घुसेको छ, त्यहाँ घुसपेट भएका छन्। पुराना पार्टीबाट सबै नयाँ पार्टीमा आएका छन्, खाना पाइन्छ कि भनेर। त्यहाँ रियाल चौँदै मङ्गल ग्रहबाट आएका मान्छे त होइनन् होला, मान्छे त सबै यिनै पार्टीकै हुन्। रासपामा कोही पनि उहाँ सियाचिन पृथ्वीबाट आएका त होइनन् होला, तिनै पार्टीका मान्छे गएर अर्को पार्टी खोलेर खाना खोजिराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्दैछु भने हर्क साम्पाङको विचार राम्रो छ, हर्क साम्पाङको सोच राम्रो छ। भोलि ऊ सिंहदरबारमा छिरेर संसद भवनमा उनी त बिचरा दुईटा सिट लिएर आएका छन्, बोल्न पाउने अधिकार उनको पनि हुन्छ।
होइन, 3टा सिट जितिसक्यो सर, समानुपातिकसँग केही सिट जाला।
तिनवटा सिट लिएर आएका छन्, बोल्न पाउने अधिकार उनको पनि दिनुपर्छ। किनभने उनीहरू त 100 जना भयो भने उनीहरूको त पालो नै आउँदैन बोल्नलाई, उनीहरू त बहुमतका सरकार भए। जो तलको सरकार छ, जो प्रतिपक्ष छ त्यसलाई बोल्न दिनुपर्छ भनेपछि त हर्क साम्पाङले त 5 घन्टा बोल्न पाउँछन्।
त्यही त सर, जस्तो नि यो श्रम अब प्रतिपक्ष एकदम कमजोर भएको अवस्था पनि छ, धेरैजना धेरै पार्टीहरूले धेरै सिट ल्याउन सकेनन्। अब प्रतिपक्षको रूपमा ज्ञानेन्द्र शाही, प्रचण्ड र के भन्छ हर्क साम्पाङलाई अलिकति अगाडि राखेर हेरिएको छ।
नेकपा एमाले 25वटा ल्याएको छ, काङ्ग्रेसले 40वटा ल्याएको छ।
होइन, अलिक अलिक विशेष अलिक जो आवाज उठाउन सक्छन् तिनीहरूलाई लिएका छन्।
विशेष भनेको काङ्ग्रेस र एमाले क्या, हर्केहरू भनेका त ती चल्लाहरू हुन्। मेन देश चलाउने काङ्ग्रेस र एमाले हो।
ए
स्थानीय सरकार काङ्ग्रेस र एमालेको छ, प्रदेश सरकार काङ्ग्रेस र एमालेको छ, राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेको छ, राष्ट्रपति काङ्ग्रेसको छ, संविधान उनीहरूले नै बनाएको छ।
ए
हर्क साम्पाङहरू भनेका चाहिँ कस्ता हुन् भने भर्खर सुन्नु न, एकछिन पर्ख्नु न।
ए त्यही भएर होला, होइन त्यही भएर होला सर तपाईँहरूको दुइटै ठुल्ठुला पार्टीका सभापतिहरू हारेका छन् नि।
हर्क साम्पाङहरू भनेका 2-3 सिट लिएर आएका छन्, उनीहरूलाई हामीले अधिकार दिने हो, तिमीहरू बोल भनेर। त्यहाँभन्दा माथि पत्रकारले पनि जान मिल्दैन, हामीले पनि जान मिल्दैन। संविधान माथि बसेर बोलो भने बालेन र रविको जस्तै हालत हुन्छ हाम्रो पनि। त्यो भएको कारणले संविधानभन्दा माथि बसेर बोल्नु हुँदैन।
होइन यो सर यति बेला नि
पत्रकारिताले पत्रकारिताको तरिकाले सोध्नुपर्छ। हामी नेपाली नागरिकहरूले उदोन्डो र कुदोन्डो दुइटै बोल्न पाउँछौँ। तपाईँहरूले चाहिँ संविधानभित्र बसेर बोल्नुपर्छ। हामी स्वच्छ नागरिकहरू चाहिँ सुन्नु न, हामी त नागरिक हो नि त, कुनै पार्टीको होइन, अहिलेसम्म कसैलाई भोट दिएको छैन।
तपाईँहरू चाहिँ संविधानभन्दा बाहिर तोडेर काम गर्नुपर्छ।
अब मलाई चाहिने त नेकपा एमाले हो, मलाई केपी ओली चाहिने हो, तपाईँको चाहिँ के अरे हाम्रो महेश बस्नेत चाहिने हो। प्रधानमन्त्री केपी ओलीलाई बनाउने, महेश बस्नेतलाई गृहमन्त्री बनाउने र रुसी फोरलाई जेल हाल्ने योजनामा म थिएँ।
ए होइन, हारेको मान्छेहरू कसरी प्रधानमन्त्री बन्छन्, गृहमन्त्री बन्छन् सर?
सुन्नु न, त हारेको त हिजो 2015 सालमा पनि त सुन्नु न, हिजो 2015 सालमा पनि 4वटा सिट थिए।
हरिबिजोग भएर हारेको होइन तपाईँको महेश बस्नेत, तपाईँको ओली
सुन्नु यता, हिजो 2015 सालमा पनि 4वटा सिट थिए, माओवादी आइसकेपछि 28वटा सिट थिए, अहिले 25वटा भए।
अहिले पनि अब
त्यसमा लोकतन्त्रमा त्यो ठुलो कुरा भएन। हर्क साम्पाङले हामीले चिताएको कुरा त्यहाँ बोल्नु पर्यो, हर्क साम्पाङले देशको लागि बोल्नु पर्यो, हर्क साम्पाङले राष्ट्रियको लागि बोल्नु पर्यो र हर्क साम्पाङले आफ्नो माटोको लागि बोल्नु पर्यो।
होइन त्यो त तपाईँहरूले नभने पनि प्रतिपक्षको भूमिका निर्वाह गरिहाल्छ नि सर।
अरू कुरा हामीलाई थाहा हुँदैन। अब सुन्नु न, अब हाम्रो भूमिका भनेको के रहन्छ भने यी चोर डाम्ना बालेन र रवि लामिछानेलाई नाकबाट पिप निकाल्ने हाम्रो, सुन्नु न एकछिन फेरि, यिनले हामीलाई घर आगो लाउन सिकाएका छन्, हामी यिनको घर आगो लगाइदिन पनि सक्छौँ।
होइन मुख नचढाउँ है सर, यसरी मुख नचढाउँ।
यिनले हामीलाई सिंहदरबार जलाउन सिकाएका छन्, हामी त्यो जलाउँदैनौँ, यिनका घर चाहिँ आगो लगाइदिन सक्छौँ। फेरि पत्रकारहरूले धेर बोल्यो भने सुन नि, फेरि सिकाएको यिनले छ, संविधानमा लेख्नुपर्छ त्यो कुरा, एकछिन पख्नु।
अँ
र दोस्रो नम्बर कुरा, अमेरिकाको हितमा संविधान लेख्न पाइँदैन। जस्तो युक्रेनमा अमेरिकाले लेखेर युक्रेन ध्वस्त बनाइदियो। सुन्नु यता, एसपिपी पास गर्न मिल्दैन, विदेशमा गएका सम्पूर्णलाई नेपाल ल्याउनु पर्यो 100 दिनभित्रमा। अब सुन्नु नि काम के हो, हामीलाई घाँस बाँस कपास फ्री गर्नु पर्यो, 100 दिनभित्रमा फाइनेन्सको पैसा सबै क्लियर गर्नु पर्यो। काम गर्यो भने त फेरि यिनैलाई ल्याउला न हामी, तर काम गरेनन् भने चाहिँ यिनलाई फेरि हेर्नु यस्तो दिने हो मुखमा, फेरि यति घुसाइदिने हो। फेरि तपाईँले यो बुझ्नु होला, फेरि यो हामीले संविधानभित्र बसेर बोलेको छ है। फेरि त्यो भएको कारणले गर्दाखेरि नेपाली नागरिक पागल भएका छन्। कहिले माले आउने, कहिले झाले आउने, कहिले काले आउने, कहिले किस्ने आउने, कहिले हरि आउने, कहिले च्यामे आउने, कहिले पोडे आउने, कहिले घोप्टे आउने, कहिले नेप्टे आउने, यस्तो काम अब चल्दैन। अब यिनीहरूलाई 2/3 दिएको छ, बहुमतको सरकार दिएको छ, काम गर्नु पर्यो बास। यो कुरा त ठिक हो नि। अब काम गरेनन् भने यिनका हालत के हुन्छन् भन्ने कुरा हुन्छ। र जो प्रधानमन्त्री हुन्छ त्योबाट सुरु हुन्छ फेरि अनुसन्धान चाहिँ।
होइन सर, यो हर्क साम्पाङ यति बेला
एकछिन तपाईँहरू पत्रकारहरूले बोल्नै दिँदैन। जो प्रधानमन्त्री हुन्छ, यो कानुनी मुलुकको विधिको शासन चल्छ। प्रधानमन्त्री बालेनलाई बनाइयो भने छानबिन चाहिँ बालेनबाट हुन्छ फेरि, अनि रविसँग झर्छ। अनि त्यो एउटी विदेशी नागरिक थियो नि पागल नि, तर पसललाई लात्तले हान्ने, पानी घोप्ट्याउने, पुलिसका गर्दन पक्रेर मलाई चिन्छस् भन्ने।
त्यत्रा युवाहरू मार्नेलाई चाहिँ छानबिन हुँदैन।
खगेन्द्र सुनवार जस्ता भिजिलान्तेहरू सुन्नु, खगेन्द्र सुनवार जस्ता भिजिलान्तेहरू, एसपी तेरा पछाडि मेरो भाइ यसो लाल लिएर बसेको छ भन्थ्यो। ए खगेन्द्र सुनवार तेरा पछाडि रविरत्न चुडाल छ, अब याद गर। चोरहरू लुसी फेरि व्यक्तिगत आयो।
होइन, व्यक्तिगत नजाउँ न सर यसरी।
चोरहरूले हिजो आगो लाउँदा तिमीहरू बोल्यौ, व्यक्तिगत हुन्छ यो। पत्रकारका पनि ढाड सेकिन्छन् फेरि यहाँनिर धेर बोल्यो भने।
होइन, देश जलाउने र गोली चलाउने सबै अपराधी हुन् भन्दैछौँ त हामी।
सुन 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 सुन, देश जलाउने अपराधी हुन्, देश बनाउने कसरी अपराधी हुन्छन्?
गोली चलाउने चाहिँ अपराधी होइनन्।
तर आज देश बनाउनेलाई अपराधी बनाइयो, रेणु दाहाललाई अपराधी बनाइयो। रेणु दाहालले विकास गरेकै थियो। सुनिल शर्मा बिचरा, त्यो डाक्टर सुनिल शर्माले मोरङबाट लाखौँ मान्छेलाई चाहिँ बिमार ठिक पार्थ्यो।
होइन, चुनाव भयो भने म झुन्डिएर मर्छु पनि भन्नुभएछ फेरि उहाँले त।
त्यस्तो ठाउँबाट सुनिल शर्माले चुनाव हार्नु पर्यो। केपी ओलीले त्यो त एउटा राजनीतिमा चुनाव हर्केले पनि त भनेको थियो नि बौलाएर, त्यस्तो कुरा नगर क्या साथी हो तिमीहरू, के पत्रकारिता गर्दै हिँड्छौ। अनि केपी शर्मा ओलीले दमकलाई पत्रकारहरू गएर देखाएका पनि छन्, काठमाडौँभन्दा राम्रो बनाइदिनु भएको थियो। अब तपाईँ भन्नु गुन्डु पनि भक्तपुर पनि विकास भएकै थियो भने अबका जनताले विकास हेर्दैनन्, अबका जनता डिजिटलबाट वार गर्दैछन्, यिनलाई केही थाहा छैन।
ए
विदेशमा बसेर घन्टेबाट जोसुकै उठोस्, ए भाइ माटोलाई भोट दिया भनेको भए पनि म खुसी हुन्थेँ। जम्मैले फोन गर्दै बाबुआमालाई को उठेको छ थाहा छैन, घन्टेलाई भोट दिया हो, नभए पैसै पठाइदिँदैनौ। घरका श्रीमतीलाई पनि फोन गरेर घन्टेलाई भोट दिया हो भने अब हिजोदेखि मलाई फोन आउन थाल्यो, दाइ भोट त हाल्न लगायौँ, 175 जनाले फोन गरेर अहिले हाम्रो फोनै उठाउँदैनन् भन्दैछ। भने अहिलेदेखि नै भोलिपल्टदेखि नै यस्तो छ भने सरकार कसरी गठन हुन्छ? त्यो त पत्रकारले भनेर भएन नि, सरकार चाहिँ कसरी गठन हुन्छ?
होइन, कामको व्यस्तता होला नि सर। होइन, यो अब अर्को
अब लौरो अलग्गै छ, विवेकशील अलग्गै छ, घन्टे अलग्गै छ। हिजै भनिदिइसके बालेन शाह प्रधानमन्त्री बन्दैन भनेर। तपाईँहरू चाहिँ यहाँ पत्रकार र हामी चाहिँ बालेनै प्रधानमन्त्री बनाउने, रविलाई नै प्रधानमन्त्री बनाउने, फलानालाई प्रधानमन्त्री बनाउने भनेर भुकेर हुँदैन।
होइन, अब प्रधानमन्त्री चाहिँ को बन्लान् सर? बालेन शाह बन्लान् कि रवि लामिछाने बन्लान् त?
प्रधानमन्त्री रवि चुडाल बन्छ, अब म बन्छ प्रधानमन्त्री।
अँ ए
यी त चोर आतङ्ककारी, उनीहरूलाई त जेल हाल्ने हो।
कस्तो प्रकारको प्रधानमन्त्री बन्नुहुन्छ तपाईँ?
अब हामी ल हिजो अब सबैजना प्रधानमन्त्री बन्न लाइन थियो त देश आगो लगाउँदाखेरि को चुनाव लडेर आएको थियो त?
अँ अँ
अब म पनि त्यो नियम निकाल्छु, आखिरी नियम निकाल्नु पर्ने रहेछ। 10जना लिएर माइती घरमा नउडिन्छु, ए घन्टे मलाई प्रधानमन्त्री बना भन्छु। अब भ्युजको हिसाबमा मेरो 25 मिलियन छ, कमेन्टको हिसाबमा हेर्नु पर्यो भने 20 लाख त कमेन्ट छ, अनि सेयरको हिसाबमा हेर्नु पर्यो भने 30 लाख छ।
ए
भनेपछि म पनि यो रविलाई देखाउन जान्छु नि त। अब यसरी भनेपछि हिजो फाइनेन्स ठग्ने रवि जहाँ गयो त्यहीँ अदालतमा ट्रकका ट्रक पैसा दिने रवि भनेपछि अनुसन्धान कोबाट सुरु हुन्छ अब?
ए
ओ पत्रकार दाजुभाइहरू, अनुसन्धान त अब रविबाट सुरु हुन्छ, अनुसन्धान त बालेनबाट सुरु हुन्छ।
होइन, 46 सालदेखि सुरु गर्नु भन्ने कुरा छ नि। 46 सालदेखि यताको
त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङजीलाई म के भन्छु भने तपाईँले जुन आवाज उठाउनु पर्नेछ, घाँस मास कपास स्वास्थ्य शिक्षा फ्री भनेको छ, अनि विदेशमा गएका भाइ बहिनीहरूलाई हर्क साम्पाङले त भनेको छैन यो कुरा, हर्क साम्पाङले यस्ता कुरा गरेका छैनन्। अनि त्यहाँबाट शिक्षा फेरि, अब मेरी छोरीको आगो लागेका दिनदेखि अहिलेसम्म 3,63,000 रहेछ। म त यो बिल लिएर त सिंहदरबार छिर्छु हेर। म सबैभन्दा पहिला त्यो छ नि एउटा बाँदरको मुख गरेको जस्तो हनुमान जस्तो क्यारे त्यो एउटा बौला एसएसपी भन्ने त्यो के सुनार अरे, त्यसलाई लिएर जान्छु क्या म, पहिला देखाउँछु।
होइन, नाम नलिनुहोस् है।
अनि त्यो अर्की विदेशी कि छ नि बुढी, उहाँ धादिङबाट चुनाव जित्ने, अनि त्यसलाई लगेर देखाउँछु। हिजो जेएनजी आन्दोलनमा सबै घाइतेलाई मैले दबाई गर्छु भनेको छ उसले, त्यो पैसा कहाँबाट आयो त्यो अनुसन्धान।
अनुसन्धान त सबै हुन्छ। अनि तपाईँहरू कार्की आयोगको कुरा गरेर हिँड्नुहुन्छ। कार्की आयोगले कसलाई पक्ड्ने? बालेन शाहलाई पक्ड्ने। कार्की आयोगले कसले पक्ड्ने? रवि लामिछानेलाई पक्ड्ने।
होइन, केपी ओलीलाई सिफारिस जेल हाल्न सिफारिस गरिसक्यो त सर।
त सिफारिस त तपाईँ पत्रकारहरूले भन्दा भएन, कार्की आयोगलाई गएर टिभीमा गएर बोल भन्नु न, ओलीलाई पकड भनेर, महेश बस्नेतलाई पकड भनेर।
होइन अब यो होइन सर, अब यो दुई तिहाईको सरकारमा
क्यान्टोनमेन्ट घोटालालाई पकड न, अब प्रचण्डका नाकका डाँडी भात्नु पर्यो नि त रविले।
होइन प्रतिपक्षको रूप
अनि एनसिएल काण्ड निकाल्नु पर्यो होला, वाइट बडी काण्ड निकाल्नु पर्यो होला, एयरपोर्ट काण्ड, सुन काण्ड, काण्डमाथिका काण्ड त निकाल्नु पर्यो होला नि त दुई तिहाईको सरकारले दाजुभाइहरू।
गिरिबन्धु पनि त निकाल्नु पर्यो होला नि त सर।
गिरिबन्धु सबै निकाल न काण्ड, उहाँ कम्बोडियाको पैसा निकाल, सबै जे जे छन् सबै निकाल न। अब त दुई तिहाईको सरकार छ तिमीहरूको, अब यहाँ के खोयाएर सोध्ने? अब काम गर।
त्यही त सर, अब यो प्रतिपक्षको रूपमा हर्क साम्पाङको भूमिका कस्तो रहन्छ होला?
प्रतिपक्षमा हर्के मात्रै हुँदैन क्या, हामी पनि छौँ। काङ्ग्रेसका 40वटा सिट छन्, एमालेका 25वटा छन्, अब प्रचण्डजीका कतिवटा, प्रचण्डका पनि छन् सिट। फेरि प्रचण्डले हिजो भनिसके, घरका बाबुआमालाई लत्याएर घर चल्दैन, देशका अभिभावकलाई लत्याएर देश चल्दैन भनेर प्रचण्डले भनिदिइसके।
होइन, मन राख्नको लागि जे भन्ने पनि फेरि अहिले
भाइ बाघ हुन् बाघ, यी स्यालहरूले केही गर्न सक्दैनन् बाघलाई।
है।
त्यो तपाईँको जङ्गल सुन्नु, अहिलेको राजनीति म भनिदिन्छु, अहिलेको सरकार त्यो जङ्गलमा हाइना भन्ने कुकुर जस्ता हुन्छन् क्या हजारवटा भिडमा, अनि बाघले शिकार गर्छ। शिकार गरिसके पछाडि ती हाइना आउँछन् बिचरा, त्यो बाघले घिन लागेर छोडिदिन्छ र 100 मिटर अगाडि गएर यसो फर्केर हेर्छ। अगर ती हाइनाले त्यो सिनो खाँदैछन् भने बाघ चुप लाग्छ, फेरि त्यो सिनो पनि छोडेर बाघलाई हेर्दैछन् भने नि आएर यसरी गर्छ क्या उसले। अब यो स्थिति हुनेवाला घन्टेलाई छ, यो कुरा विचार गर्नुहोला। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई स्वागत छ। हामीले हर्क साम्पाङलाई सपोर्ट गर्दै आएका पनि हौँ, अहिले पनि गर्छौँ। तर हर्क साम्पाङले देश र जनताको लागि आवाज उठाएनन् भने फेरि हर्क साम्पाङलाई पनि हामी उत्तानो पारिदिन्छौँ। हाम्रो कुरा यति हो।
होइन पूर्वमा होइन सर, पूर्वमा thank you नभन्नुहोस्, यहाँ एउटा प्रश्न बाँकी नै छ।
हस्, thank you.
अब हर्क साम्पाङमा पूर्वमा हर्क साम्पाङको त्यो क्रेज देखेर चाहिँ एमाले आफ्नो सेन्टिमेन्ट यतातिर तान्न खोज्यो भन्ने कुराहरू छ।
खोइ त क्रेज चाहिँ फेरि बिचरा त्यो हाम्रो समीर भाइले माइकिङ गर्दै हिँड्दै थियो, यति चिचियाए रवि दाई रवि दाई रवि दाई भनेर चिचियाए बाटैमा।
ए अँ
हामीलाई कुनै पनि प्रकारको, किनभने म हर्क साम्पाङलाई किन मन पराउँछु भने ऊ एउटा कम्युनिस्ट सोच भएको, वामपन्थी सोच भएको व्यक्ति हो। एउटा समाजको नारा दबिएका कुराहरूलाई उसले निकाल्छ, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, त्यसमा कुनै दोमत छैन। त हर्क साम्पाङको अब 2-3टा सिट आयो भने अर्कोचोटि 20वटा ल्याउने काम गरून्, घन्टेको अहिले 100वटा आयो भने 500वटा सिट ल्याउने काम गरून्। यो देशै घन्टे भयो भने पनि मतलब भएन, तर काम त गर्नु पर्यो होला नि त।
ए अँ 500वटा ल्याउनु पर्यो। होइन नभएको चाहिँ
मुखले जितेर त भएन, भोट मात्रै ल्याएर बस्दा त भएन। अब राष्ट्रिय सभामा मिल्नु पर्यो, सबैसँग समन्वय गर्नु पर्यो, राष्ट्रपतिसँग कुरा गर्नु पर्यो होला। प्रदेश सरकार खारेज गर्छु अरे बालेन शाह तेलीले भनेको, त्यसकी माका नाका साकी। यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको लागि छ नि है बालेन शाह तेली, त र्याप खाएर झ्याप खाएर हिँड्तिस् होइन। खुनको खोलो हामीले बगाएको छ है। फेरि म अहिले पनि भन्दैछु, संविधानलाई छुने कोसिस गर्यौ, यो व्यवस्थामाथि आँच आउने कोसिस गर्यौ भने नि तिमीहरू मा कसम ढाँटेको होइन, तिमीहरू 20 सेकेन्डमा गायब हुन्छौ यो देशबाट।
होइन होइन तपाईँहरूले होइन तपाईँहरूको धम्कीले अब कहाँ हुन्छ सर?
यति कुरा चाहिँ याद गर्नु। फेरि हाम्रो धम्की होइन, हाम्रो धम्की होइन यो।
दुई तिहाई आइसक्यो।
अरे भाइ, हिजो बीपीको पनि आएको थियो 2/3, काङ्ग्रेसको र एमालेको पनि सरकार 2/3कै थियो, बुझ्यौ कि बुझेनौ?
कानुन संविधान संशोधन गर्ने, संविधान संशोधन गर्ने
माओवादी पनि बहुमतमै आएको थियो। यहाँ आउने धेरै छन्, यो घन्टे मात्रै आएको होइन।
होइन तपाईँहरूको आएर
जादुगर टुनामुना लगाएर आएका छन्, केमिकल युज गरेर आएका छन् यिनीहरू, विदेशीको हस्तक्षेपमा आएका छन् यिनीहरू। तर अहिलेसम्मका पार्टीले कसैले देश जलायो? प्रचण्डले देश जलाएको थियो, केपी ओलीले देश जलाएको थियो, रवि लामिछानेले देश जलाएको थियो। त्यत्रो जनयुद्ध हुँदा पनि कहिले पनि प्रचण्डले यो सिंहदरबार छोएन, कहिले पनि यो अदालतलाई छोएन। ऊ भनेको आफ्नो विचारको राजनीति गरेर एजेन्डा अगाडि राखेर नेतृत्व हाँकेर आएको थियो प्रचण्डले। 23 र 24 गतेको नेतृत्व कसले लिने? यिनका नेतृत्व, यिनका भिजन के छन् त्यो सुनाएका छन् यिनले? हावातालमा आएर देश आगो लगाएर 84मा हुने चुनाव 82मा सारेर आएका छन्, यही संविधानमा आएका छन् भने यिनको हालत के होला? अब घन्टो ढुवाङ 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 गरेर बस्छ, यत्रो भुवाङ भइसक्यो घन्टेमा। अनि तिमीहरू चाहिँ के भन्छ भने घन्टेले अब काम गर्ला, केही काम गर्दैन घन्टेले। घन्टे जति सबै जेल जान्छन्, जति पनि टिकट जितेर आएका छन् नि संसदमा आउने तयारी छन्, यी जेलमा जान्छन् हातकडी लागेर।
होइन अब यो
यो कुरा तपाईँहरू स्वच्छ तरिकाले स्वच्छ दिमागले सोच्नुहोला। यति भन्दै म बिदा माग्छु।
होइन कुलमान घिसिङको हारलाई कसरी लिनुहुन्छ?
Thank you. ल हेर्नु, अब भन्नु त अपराधीहरूले एउटा भाइ सुन्नु न, सुन्नु सुन्नु सुन्नु, जनता कति सुन्नु सुन्नु त जनताले दिएको भोट हो, कुलमान घिसिङले हाल्नुपर्ने त्यो एउटा त्यो रविको पुच्छर लागेर हिँड्ने पाण्डेले म किन स्वीकार्छु?
होइन जनताको मतको कुरा गर्दैछु म, अपराधीको होइन। अनि जनताले मत दिएन भने त के गर्नु? लोकतन्त्रमा स्वीकार्नु परेन सर।
कुलमान घिसिङले चुनाव हार्छन् त?
हारे त, हारे त,
त कसरी हारे त भनेपछि रहेछ नि त के ए जनताले होइन, एकैचोटि 20,000 30,000 को फरक हुन्छ, हावा कुरा गर्नुहुन्छ तपाईँ।
जनताले मत दिएनन्, हारे।
कुलमान घिसिङले चुनाव हार्नुपर्ने, रेणु दाहालले चुनाव हार्नुपर्ने, केपी ओलीले चुनाव हार्दै झापाबाट, एकैचोटि 30,000 को फरक छ, 30,000 को फरक छ एकैचोटि।
होइन, केपी ओलीको त कुरा नगरौँ, तर रेणु दाहाल र कुलमान,
केमिकल युज गरेका छन् यिनले केमिकल युज गरेर यो चुनाव जितेका छन् दाजुभाइहरू, यो कुरा बुझ्नु होला तपाईँहरूले।
होइन, कुलमान घिसिङ र रेणु दाहाललाई चाहिँ धेरैजनाले, धेरै नागरिकहरूले नहार्नुपर्ने मान्छे हारे भनेर भनिरहेका छन्।
त कुलमान घिसिङ र रेणु दाहाल मात्रै होइन, केपी ओलीले चाहिँ हार्नुपर्ने।
तर केपी शर्मा ओलीलाई चाहिँ हार्नै पर्ने व्यक्ति हारेका हुन् भन्छन्।
सुन्नु न सुन्नु त, एमालेसँग संसार डरायो, एमालेसँग देशै डरायो, केपी ओलीसँग सबै डराए।
सत्य कुरा उकाल्नलाई किन गाह्रो सर?
केपी ओलीले अब देशलाई आत्मनिर्भर बनाउन खोज्यो, केपी ओलीले देश बचाउन खोज्यो, हाम्रा कुरा मानेन भनेर पहिला महाधिवेशनबाट ढाले, देश आगो लगाएर ढाले, काहीँ कतै गर्न नसके पछाडि बालेन शाहलाई झापामा लिएर केमिकल युज गरेर केपी ओलीलाई चुनाव हराए। तर केपी ओलीले चुनाव हार्दा ऊ बिचरा हाँसिराखेका छन् केपी बा।
गगन थापा पनि हारे।
केपी बालाई के गगन थापालाई त मैले 2 वर्षदेखि भनेको थिएँ भैरवा बुटोलतिर रिक्सावालसँग खैनी मार्दै हुन्छ भनेर। यो बिगारेकै गगन थापाले हो, यो देशलाई खरानी बनाएकै गगन थापाले हो भने गगन थापाको कुरा बिचमा नमिसाउँ तपाईँ हामीले। घन्टेले चुनाव जितेका छन्, घन्टेले के के काम गर्छु भनेर आएका छन्, त्यो काम घन्टेले गर्नु पर्यो, जनताको भोटलाई सुनिश्चित गर्नु पर्यो, जनताले दिएको भोटलाई राम्रोसँग सुशासन कायम गर्नु पर्यो, उनीहरूले विदेशमा भएका नागरिक ल्याउनु पर्यो, देशमा रोजगारी दिनु पर्यो। ए भाइ, अब हामीले किचकिच गर्ने भन्दा पनि यिनीहरूलाई राम्रो काम गर भन्ने हो। 100 दिनभित्रमा गरेनन् भने सबैभन्दा पहिला अर्को अनौठो कुरा फेरि यहाँ छ, सरकार चाहिँ कसरी गठन गर्छन् यिनीहरूले, को प्रधानमन्त्री हुन्छ, को गृहमन्त्री, कसरी आफै पुग्छ?
दुई तिहाई बनिसकेपछि उनीहरूको आफै पुग्छन् त सर, कसैसँग गठबन्धन किन गर्नु पर्यो र?
पहिला संविधान ढाल्नुपर्छ आफै पुग्नलाई, राष्ट्रपति हटाउनु पर्यो, राष्ट्रिय सभा खारेज गर्नु पर्यो।
कानुन संशोधन गर्ने ठाउँमा छन् अब।
यो पत्रकार कस्तो पत्रकार हो क्या, त्यो गर्नको लागि सबै खारेज गर्नु पर्यो।
ए
बुझ्दैनौ, तिमीहरूको दिमाग छैन। प्रदेश सरकार खारेज गर्नु पर्यो, राष्ट्रिय सभा खारेज गर्नु पर्यो, राष्ट्रपतिलाई हटाउनु पर्यो, अनि राष्ट्रपति उनको राख्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो। नभए कहाँबाट घन्टा गर्न सक्छन् यिनले, केही हल्लिन सक्दैनन् यसरी।
भनेपछि तपाईँ पनि प्रदेश खारेजको माग गर्दै हुनुहुन्छ?
म होइन, म प्रदेश खारेज हुन दिन्छु बौला? म कति पागल भएको छु, बौला र हिँडेको छुइनँ। पत्रकार पनि बौलाइसके, पब्लिक पनि बौलाइसके यहाँ।
होइन, प्रदेश खारेज भयो भने त तपाईँहरूको जस्तो ठुलो भातृ सङ्गठनहरू त्यहाँबाट लोप हुँदै जान्छ नि त, त्यो कारणले गर्दाखेरि
त्यस्तो हुँदैन। प्रदेश सरकार एकछिन एकछिन, प्रदेश सरकार रहन्छ, प्रदेश सरकारमा भएका मन्त्रीहरू छाटिन्छन्, यति बुझ्नु होला।
रासोपा अब नयाँहरू पठाउनु पर्यो त्यहाँ।
यत्तेरिका नयाँ पठाउन त चुनाव लड्नु पर्यो होला नि त, मुखले पठाउँछु भनेर भएन होला।
होइन, अब सर अन्तिममा पनि छौँ, हर्क साम्पाङलाई के भन्नुहुन्छ अन्तिममा?
हर्क साम्पाङजीलाई एकदम गुड छ राष्ट्रिय पार्टी बन्नु भएकोमा। हिजो बेलुकासम्म हामीलाई टेन्सन थियो, अहिले राष्ट्रिय पार्टी बन्नुभएको छ। अब तपाईँ आएर बास यिनले ल्याएका तिनवटा कुरामा पछि लाग्नु पर्यो हर्क साम्पाङजीले। एउटा विदेशबाट सबै नेपाली ल्याउने भनेको छ, शिक्षा स्वास्थ्य फ्री भनेको छ, र 100 दिनभित्रमा फाइनेन्सको पैसा कसरी क्लियर हुन्छ, सबै रासपासँग छ, जीबीलाई ल्याउनु पर्यो भनेपछि त पहिलो बुदामा लेखिन्छ कि रवि लामिछाने जेल।
होइन।
बालेन प्रधानमन्त्री भयो भने रविलाई जेल हाल्नुपर्छ, रवि प्रधानमन्त्री भयो भने बालेनलाई जेल हाल्नुपर्छ। सोए ढोले सोए अर्को ढोले खोए भन्दै नाच्ने हो हामीले। दुईटामा जो प्रधानमन्त्री भए पनि एउटाले अर्कोलाई खान्नै पर्छ। हस्, thank you दाजुभाइहरू।